नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी अनवरत रूपमा पछाडि पारिएका र सीमान्तकृत भनौँ अथवा भनौँ जसलाई हाम्रो समाजले शताब्दीौँदेखि पछाडि राखेर आज एउटा अवस्थाको सृजना गरेको छ, तिनको सन्दर्भमा हामी आवाज बन्ने प्रयासमा निरन्तर छौँ। अनि यदि हामीले विश्वकै तथ्याङ्क केलाउने हो भने पनि विश्वको सम्पूर्ण ऊर्जा, विश्वको सम्पूर्ण सुविधा र विश्वको सम्पूर्ण राम्रा साधन स्रोतहरूको उपभोग कसले गर्छ भन्ने प्रश्नको जवाफमा 70% भन्दा बढी ती विकसित मुलुकहरूले गर्ने गर्छन् जसले सदैव मानवाधिकार र समानताको वकालत गर्ने गर्छन्। र यो सन्दर्भ हाम्रो देश र हाम्रो समाजमा यदि उदाहरणको रूपमा लिने हो भने यहाँ पनि त्यस्तै छ। हामी मानव अधिकार अथवा भनौँ समानताको नारा त दिन्छौँ, तर यो देशको राज्य सत्ता, यो देशको विभिन्न शक्तिका स्रोतहरूमा कसको नियन्त्रण छ भनेर यदि हामीले नियाल्ने हो भने अघि भर्खरै विकसित मुलुकहरूको जुन हामीले उदाहरण दियौँ त्योभन्दा बढी प्रतिशत यहाँ थोरै मानिसहरूले नियन्त्रण र उपभोग गरिरहेका छन्। र आज हामी राज्य पुनर्संरचनामा बहस गरिरहेका छौँ, एउटा नयाँ नेपालको सृजना गरिरहेका छौँ भन्दा अब हामी पछाडि पारिएका तिनको राज्य पुनर्संरचनामा कस्तो योगदान रह्यो र आज ती कहाँ छन् भनेर पनि आजको हाम्रो कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ। र मूलतः आजको हाम्रो कार्यक्रम महिला अधिकार र दलित अधिकारको सवालमा केन्द्रित हुनेछ। निश्चय पनि हाम्रो देशमा अहिले एउटा संसारसँगै भोगिरहेको विपद पनि छ, कोरोनाको सङ्क्रमण, र त्यसले यो वर्ग र यो समुदायमा कस्तो असर गरिरहेको छ भन्ने विषय पनि पक्कै पनि हाम्रो चर्चा र चासोको विषय हुनेछ। र आज अत्यन्तै सान्दर्भिक व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ, महिला अधिकारकर्मी पनि हामी उहाँलाई भन्छौँ, त्यसै गरिकन राष्ट्रिय महिला आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ र विभिन्न अधिकारका क्षेत्रमा उहाँको अनवरत र दरिलो रूपमा कलम पनि चल्दै आएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। धनकुमारी सुनार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले सुरुमै भने कि आज हामी एउटा यो राज्य संरचनामा पछाडि पारिएको वर्ग र समुदायको कस्तो उपस्थिति छ, उपस्थिति पनि कस्तो छ भन्ने विषयमा हामी पक्कै पनि चर्चा गर्नेछौँ। र तपाईँको त लामो समयदेखि यसैमा एउटा विज्ञता, एउटा कार्यक्षेत्र नै छ र औपचारिक अनौपचारिक जहिले पनि तपाईँको क्षेत्र नै यही छ भन्दा पनि मैले बढी भनेको हुँदैन। सबैभन्दा पहिला त यो अहिलेको अवस्थामा जुन कोरोनाको महामारीमा हामी एउटा आधा वर्ष नै हाम्रो गइसकेको छ, यो अवस्थामा यदि हामीले ती आवाजविहीनहरूलाई सम्झेर भन्दाखेरि हामी कुन ठाउँमा छौँ, अहिलेको अवस्था चाहिँ के छ?
अब तपाईँले अघि पनि पृष्ठभूमिमा थोरै कुराहरू राखिसक्नुभयो होइन। जहाँ पनि जहिले पनि जुनसुकै कहर अथवा चाहिँ नि भनौँ न अप्ठ्यारो स्थितिमा बढी पीडित हुने भनेको, भिक्टिम हुने भनेको चाहिँ तल्लो तहकै मान्छेहरू होइन।
हो,
तल्लो तहको मानेमा तल्लो तहको भन्नेको चाहिँ जस्तो अब जाति हिसाबले होइन, अब क्षेत्रीय हिसाबले, लैङ्गिक हिसाबले जो चाहिँ अब अहिलेसम्म तल पारिएका छन् होइन, तल पारिएका छन्, त्यो समुदाय, त्यो लिङ्ग चाहिँ बढी प्रभावित हुने नै हो होइन, भइराखेकै छ।
तल पारिएका भनौँ।
र अब यहाँ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब जस्तो 6 महिना जति हामीले काटिसकेका छौँ होइन, त्यसमा तपाईँले यसो मैले चाहिँ बिचमा अब अध्ययन पनि गरिराखेको छु, तपाईँहरूले पनि अब्जर्भ गरिराख्नु भयो होला। पहिलो मर्ने, भोकले मर्ने व्यक्ति चाहिँ को भयो भन्दाखेरि मलर सदा भए होइन। अनि त्यसै गरेर पहिलो व्यक्ति के अरे कोरोनाकै कारणले महिला को मर्यो भन्दाखेरि चाहिँ सुत्केरी महिला मर्यो होइन। भनेपछि त यसले नै हामीलाई के अरे सङ्केत अथवा चाहिँ प्रत्यक्ष रूपमा यसले नै हामीलाई के बताउँछ भन्दाखेरि महिला होइन, दलितहरू, अझै त्यसमा पनि तराईको दलित होइन चाहिँ बढी प्रभावित भएको देखिन्छ।
हो,
र त्यस पछाडिको पनि तपाईँको अब यो दलितहरूमाथि हुने एकदमै जघन्य खालको हिंसा होइन, जो चाहिँ हत्यासम्म पनि गएको देखिन्छ होइन। जो चाहिँ रुकुमको अब के अरे 6 जनाको चाहिँ नि जुन मासाक्यार भयो होइन, अब त्यसलाई हामीले जातीय नरसंहारै भनिरहेछौँ। त्यसै गरेर तराईमा यो बिचमा 8 जना जति दलितहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। त्यो पनि अब राज्यकै कस्टडीमा के होइन, पुलिसको कस्टडीमा चाहिँ ज्यान गुमाउन बाध्य भएको छ। भनिसके पछाडि यो खालको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ नि एकदमै धेरै अप्ठ्यारो स्थितिमा, एकदमै धेरै पीडाको अवस्थामा चाहिँ महिला र दलितहरू, अझै दलितहरू होइन, दलित महिला भनौँ न होइन, महिलाभित्रको पनि फेरि एकदमै मार्जिनलाइज्ड भनेको त दलित महिला हो। भनिसके पछाडि त्यो समुदायका महिलाहरू बढी प्रभावित भएको छ।
अहिले नै यो प्राकृतिक विपदको कुरा गर्ने हो भने पनि यदि हामीले को चाहिँ त्यसमा पर्यो होइन, कसको मृत्यु भयो, कसको घर बग्यो भन्ने कुरा समाचारमा सुन्दै गर्दाखेरि पनि होइन, यहाँले जुन सङ्केत गरिराख्नु भएको छ, प्रश्नै भनिराख्नु भएको छ, त्योभन्दा फरक नाम र थर त हामीले धेरै कम सुन्छौँ नि, एकदमै कम।
हो, एकदम कम, एकदम कम। तपाईँले अब के अरे यो सिन्धुपाल्चोकदेखि लिएर जहाँ जहाँ चाहिँ तपाईँको बाढी पहिरोमा प्रभावित भएका छन् होइन, त्यहाँ चाहिँ नि अब विकहरू छन् होइन, परियारहरू छन्, अनि त्यस पछाडि अब सार्की समुदायका मान्छेहरू छन्, अरू पनि छन् होइन, गैर दलितहरूमा पनि खसारेबाट अरू केही समुदाय पनि छन् होइन।
हो, तर तुलनात्मक रूपमा।
तुलनात्मक रूपमा त्यो भित्रको पनि फेरि गरिबहरू बढी छन् होइन। भनिसके पछाडि राज्यको पिँधमा भएका समुदायहरू चाहिँ अहिले पनि अघि पुनर्संरचनाको पनि हामीले कुरा गऱ्यौँ होइन, गर्न सक्छौँ, धेरै हामी छलफलहरू गर्न सक्छौँ।
हो।
हामीले चाहेको होइन जुन खालको राज्यको पुनर्संरचना भनेर भनेका थियौँ होइन, त्यो चाहिँ आर्थिक क्षेत्रमा, त्यो चाहिँ नि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा होइन, सांस्कृतिक क्षेत्रमा सबै ठाउँमा हामीले भनेका थियौँ नि त होइन। त्यो माग हाम्रो थियो नि त, जुनसुकै आन्दोलनको पनि पहिलो माग चाहिँ हाम्रो त्यो थियो होइन। भनिसके पछाडि तात्विक रूपमा चाहिँ परिवर्तन भएको छैन भन्ने कुरा नै यसले चाहिँ देखाउँछ कि
हजुर, धनकुमारी सुनारजी, एकदमै महत्त्वपूर्ण कुरा छ यो, एकदमै राज्यले यसलाई प्राथमिकतामा राख्नुपर्ने विषयमा आज हामी कुराकानी गरिरहेछौँ। तर दुःख लाग्छ आज पनि राज्यको प्राथमिकतामा के विषय पर्छ म यहाँ भन्न चाहदिनँ, किन भन्दाखेरि समाचारका पृष्ठहरू, टेलिभिजन र रेडियोका आवाजहरू त्यसमै केन्द्रित छ, जुन सायद देशको कति आवश्यकता हो भन्ने कुरा तपाईँ हामी जस्तो मान्छेले कम्तीमा प्रश्न गर्छौँ र धेरै नेपाली जनताले पनि अहिले प्रश्न गर्न थालिसक्नु भएको छ होइन। जस्तो यदि मैले पछिल्लो जनगणना हामीले हेर्ने हो भने दलितहरूको जनसङ्ख्या देशमा 13% हो। तर एकदम मन छुने कुरा के, जनसङ्ख्याको दृष्टिकोणले मात्रै 13%, तर विपद, जोखिम, हत्या, हिंसा, बलात्कार जब यस्ता सन्दर्भहरू आउँछन् नि, यो जनसङ्ख्याबाट चाहिँ यो थरहरू चाहिँ अगाडि आउँछ भन्दाखेरि त्यति थोरै जनसङ्ख्या हुँदाहुँदै पनि पीडित अथवा एउटा प्रभावितमा त्यो जनसङ्ख्या धेरै आउँदै गर्दा एकदमै सबैको लागि छुने, टच गर्ने कुरा हो नि होइन, तर पनि छुँदैन।
छुँदैन आम जनताहरूलाई होइन, जो अलिकति विवेक राख्छन्, जो चाहिँ विश्लेषण गर्न सक्छन् होइन, जोसँग संवेदना छ होइन, उनीहरूले त त्यो खालको कुराहरूलाई उठाइ नै राखेका छन् होइन।
एकदमै त्यही भएर आज यो विषय चर्चाको विषय पनि भयो होइन।
एक्ज्याक्टली होइन, अब त्यसको लागि तपाईँलाई धन्यवाद पनि छ। तर अब राज्य सत्तामा होइन, शासन व्यवस्थामा जो बसेका छन् उनीहरू चाहिँ नि अत्यन्त के अरे भन्छ गैर संवेदनशील होइन, अत्यन्त चाहिँ नि स्वार्थी होइन, अत्यन्त चाहिँ निकृष्ट खालको चिन्तनहरू राखेको व्यक्तिहरू हाबी भएको अवस्था छ कि अहिलेको अवस्था भनेको चाहिँ अत्यन्तै के अरे एक किसिमको भनौँ न त्यो सङ्कटको अवस्था जस्तो हो कि। आर्थिक क्षेत्रमा तपाईँ हेर्नुहोस् होइन, 50 लाखभन्दा बढी मान्छे चाहिँ नि बेरोजगार के अरे बाहिर विदेशमा छन् होइन, खाडी मुलुकहरूमा श्रम गर्न गइराखेका छन्। त्यसमा महिलाको सङ्ख्या कति होला, दलितहरूको कति होला होइन, त्यो खालको हामीसँग तथ्याङ्क पनि धेरै छैन।
एकदमै अहिले पनि बजारमा 20 लाखले रोजगारी गुमाएको र उनीहरूलाई नयाँ रोजगारी पाइने अवस्था छ भन्ने हालै मात्र तथ्याङ्क सार्वजनिक भएको छ।
एकदम
त्यसमा पनि जातिगत रूपमा तथ्याङ्क निकाल्ने हो भने यसैमा बढी आउला जस्तो छ होइन।
आउँछ एक्ज्याक्टली होइन, त्यो फिगर त हामीसँग आइहाल्छ होइन। भनिसके पछाडि अब आर्थिक क्षेत्रमा त्यो अवस्था छ होइन। त्यसै गरेर अब तपाईँको सांस्कृतिक क्षेत्रमा पनि मान्छेको मनोविज्ञानमा त परिवर्तनै भएको रहेनछ। हामीले संविधानमा होइन कतिपय कुराहरू मौलिक हकमा राखेका छौँ होइन। अब 21वटा चाहिँ नि मौलिक हकमै छ। अहिले पहिलोपटक चाहिँ तपाईँको दलित र महिलाको होइन, महिलाको होइन मौलिक हकमा राखेर राखियो होइन, हामीले ठुलो कुरा पायौँ भनेर भन्यौँ होइन।
एकदमै महत्त्वपूर्ण कुरा, छुट्टा छुट्टै छ एकदमै।
तर मौलिक हकमा भएका कुराहरू होइन कानुन बनाउन ढिला भयो एक त होइन, कानुन बनाइसके पछाडि नियमावली आइराखेको अवस्था छैन होइन।
त्यसमा कार्यान्वयनको कुरा छ, मानसिकताको कुरा छ, धेरै टाढा छ।
कार्यान्वयनको कुरा त कहाँ कहाँ होइन, अब त्यतातिर त त्यो सत्तामा बस्ने मान्छेहरूको, राज्य सञ्चालनमा बस्ने मान्छेहरूको ध्यानै गएको छैन होइन। अब दलितहरूकै हकमा पनि तपाईँको त्यहीँ संविधानमै पनि विभेद छ कि अहिले हामी कतिपय बेला भनिरहेको हुन्छ संविधानमा त आइसक्यो त, दलितहरूले अब किन आरक्षण माग्ने, दलितहरूलाई किन के अरे छुट्टै विशेष व्यवस्था चाहियो होइन, त्यसै गरेर महिलाहरूको लागि पनि सबै कुरा छ भनेर हामी भनिरहेको छौँ होइन।
हो,
तर व्यवहारमा र जहाँ चाहिँ कार्यान्वयन हुने कुरा हो त्यहाँ त के पनि छैन होइन। भनिसके पछाडि तपाईँको अब धेरै समस्याहरू चाहिँ आइराखेको अवस्था छ कि
एकदम हजुर। जस्तो यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो कि संविधानको कुरा गर्ने हो भने त यसपालिको संविधानमा त हाम्रो राम्रो सन्दर्भ यतिसम्म कि भूमिहीनलाई भूमिसम्म दिने। अब राज्य पुनर्संरचना हुँदै गर्दाखेरि आजका दिनसम्म आइपुग्दा हामीले यदि दलित र महिलाको कुरालाई जोडेर हेर्ने हो भने दलितको सवाल पहिला राखौँ आज होइन, भन्दाखेरि तपाईँले कसरी राज्य पुनर्संरचनामा त्यो समावेशिताको सिद्धान्तलाई हामीले अङ्गीकार गरेको जस्तो लाग्छ?
होइन। त्यो त तपाईँलाई म केही तथ्याङ्कहरू पनि राख्छु होइन। एकदम कस्तो छ भनेदेखि अब मौलिक हकमा भएका कुराहरू जस्तो भूमिको कुरा गर्नुभयो तपाईँले होइन, दलितहरूलाई एकपटक भूमि दिने, आवासको अधिकार दिने होइन, शिक्षा उच्च शिक्षासम्म चाहिँ निःशुल्क गर्ने भन्ने कुराहरू छन् होइन।
हो हो।
भूमिको कुरा गर्दाखेरि चाहिँ नि मैले केही अगाडि चाहिँ मैले एउटा स्टडी पनि गरेको थिएँ होइन। त्यसमा चाहिँ तपाईँको भूमि दिने भनेर भन्यो, तर भूमि ऐन ल्याउँदाखेरि चाहिँ त्यसलाई तटस्थ हिसाबले के अरे दलितलाई भनेर त्यहाँ कुनै कोटै गरेको छैन होइन, दलितलाई भनेर छुट्टै खालको व्यवस्थै गरेको छैन होइन। महिला भनेको दलित भनेको चाहिँ नि समावेशीमा त्यो समानुपातिक कोटामा आउने होइन भनेर त्यसरी चाहिँ त्यो खालको कोटामा राख्ने एउटा प्रणाली चाहिँ हामीले बनायौँ होइन। अब त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँको 64मा प्रत्यक्षमा आउँदाखेरि चाहिँ नि 30 जना महिलाहरूले प्रत्यक्षबाट जितेर आएको थिए होइन। अनि के अरे 64 पछाडि तपाईँको 70मा भयो, 70मा 11 जना मात्रै प्रत्यक्षमा आए। अनि पछिल्लो समय जुन 74 अहिले होइन भर्खरै गएको चुनावमा चाहिँ जम्मा 6 जना महिलाहरू आए। भनिसके पछाडि महिलाहरूको हैसियत होइन, महिलाहरूको चाहिँ नि मूल्याङ्कन, उनीहरूको कामको मूल्याङ्कन होइन, उनीहरू नेतृत्वमा आउन सक्छ, उनीहरूले चाहिँ समान खालको हैसियत निर्माण गर्न सक्छ अथवा चाहिँ निर्णायक भूमिका खेल्न सक्छ भन्ने कुरालाई यसरी बन्देज स्वीकारै गरिएन के होइन।
स्वीकारै गरिएको छैन, पहिला त दिमागले स्वीकार गर्नु पर्यो नि होइन?
अब दलित महिलाको त झन् कुरै भएन होइन, त्यहाँ काहीँ पनि आउँदैन।
कुरै छैन। हामी मन्त्रीमण्डलको कुरा गरौँला, मुख्यमन्त्रीको कुरा गरौँला, प्रदेश संरचनाको कुरा गरौँला होइन, प्रदेशका कुरा गरौँला, स्थानीय तहको अन्य निकायका कुराहरू गरौँला, विभिन्न आयोगको गठनको कुरा गरौँला, धेरै छ नि यहाँ त कुरा गर्नुपर्ने। कहाँ छौँ त हामी? अथवा भनौँ त्यो पछाडि पारेको वर्ग र समुदायको प्रतिनिधित्व को बारेमा के भन्नुहुन्छ तपाईँ?
अनि यसमा अब मन्त्रीमण्डलकै कुरा गर्दा पनि 74मा जसरी होइन 33% महिला त जसरी तसरी ल्याइयो होइन, ल्याउँदाखेरि पनि तपाईँको धेरै समानुपातिकबाट ल्याइयो, प्रत्यक्षमा त 6 जनामा सीमित गरियो होइन।
हो।
अनि त्यसमा अब दलित महिलाहरू पर्ने कुरै भएन होइन। प्रत्यक्षमा त अब त्यो खालको उनीहरूले गर्न सक्छ भन्ने खालको त्यो अस्तित्वलाई स्वीकार्ने र उनीहरूको क्षमतालाई स्वीकार्ने कुरै अहिलेसम्म त्यो विकसित भएकै छैन। हाम्रो चाहिँ नि जुन पितृसत्ता होइन हाबी भएको जुन खालको नेतृत्व हाम्रो पार्टीहरूमा छन् होइन, हाम्रो चाहिँ राज्य सञ्चालनमा छन्, तिनीहरूले त्यो स्वीकारै गर्न सकेको अवस्था छैन।
हो।
अब मन्त्रीमण्डलको कुरा गर्दाखेरि तपाईँको 68 जना मन्त्रीमण्डल बन्यो होइन, प्रदेश सङ्घ सबै गरेर त्यसमा चाहिँ जम्मा 6 जना मन्त्रीमण्डल महिलाहरू 6 जना परे होइन।
समावेशी भनेको त के हो? यो सिद्धान्तले के भन्छ भन्दाखेरि तिमीले त्यो पछाडि पारेको वर्ग, समुदाय, लिङ्ग, जाति जो होस् होइन, त्यहाँका व्यक्तिहरूलाई त्यसमा ल्याएर त्यो राज्यका सञ्चालन गर्ने विभिन्न सन्दर्भमा ल्याएर उसलाई निर्णय प्रक्रियामा सहभागी बनाऊ है भन्छ कि अर्थपूर्ण सहभागिताको कुरा गर्छ।
म आफैले पनि होइन 3 दशक बढी नागिसक्यो यो मार्क्सवादी होइन आन्दोलन, कम्युनिस्ट आन्दोलनमै लागेको होइन, महिलाको दलितको आन्दोलनमा म निरन्तर छु होइन।
एकदमै।
म आफैले पनि अब प्रत्यक्ष रूपमा 46 सालको र यो 62-63को आन्दोलनमा प्रत्यक्ष रूपमा अगुवाई गरेको व्यक्ति हुँ होइन। हामीले त्यसकै लागि लड्यौँ नि त, हामी तपाईँ सबैजनाले त्यसैको लागि आवाज उठायौँ होइन, यसो गणतन्त्र ल्यायौँ, अनि त्यस पछाडि सङ्घीयताको कुराहरू उठ्यो होइन, समावेशीको कुरा, मुख्य मुख्य कुराहरू त यिनै थिए नि त। तर त्यसलाई चाहिँ नि व्यक्तिको होइन अनि त्यस पछाडि लहरमा चलाउने, परिवारवाद हाबी हुने होइन,
राज्य सत्तामा कसको कति सङ्ख्या छ भन्ने कुराले अर्थ राख्छ। यदि हामीले दलित आन्दोलनको कुरा गर्ने हो भने अहिले आएर के देखिन्छ भन्दाखेरि एउटा अर्को लहर, यो दलितसँग जोडिएका थरहरू नै परिवर्तन गर्नुपर्छ है, सबैजनालाई नेपाली भन्दै भइहाल्यो अथवा म नै त्यो थर राखेर हिँड्छु भने जस्तो कुरा गरिदिने, जसले गर्दाखेरि गत जनगणनामा पनि यसले असर गरेको थियो होइन।
असर गर्यो एकदम हो,
किन भन्दाखेरि मैले मेरो जात लुकाएर अर्को जात भन्न सुरु गरेँ, समाजमा त्यही ठुलो जस्तो मानियो, त्यसले गर्दाखेरि जनसङ्ख्या कम देखियो र आज समानुपातिक सहभागिताको कुरा गर्दाखेरि हामी पछाडि पऱ्यौँ। र आगामी दिनमा पनि यदि दलित भन्ने कि नभन्ने, यो जात राख्ने कि नराख्ने भन्ने कुरामा हामी डाइभर्ट भयौँ भने सङ्ख्या त कम हुन्छ अनि सहभागिता त कम हुन्छ।
एकदमै हो। अब यो दलित नराखेर समस्या समाधान हुन्छ भन्ने चाहिँ नि अब महिला भनेर उत्पीडन भयो, हिंसा भयो, महिला भन्न छोडिदिउँ भन्ने जस्तै टाइपको हो क्या। यसमा चाहिँ कुनै त्यस्तो त्यो के अरे भनौँ न एक किसिमको त्यो ऊ छैन, मतलब भनौँ न अर्थ छैन कि होइन, बुझाइमा समस्या छ कि।
अर्थ छैन, बुझाइ पनि अलिक समस्या भयो। अनि एउटा अर्को पनि आरोपै भनौँ होइन, कस्तो भन्दा नि यो हामी जो चाहिने सीमान्तकृत छौँ, पछाडि पारिएको समुदाय छौँ नि, जस्तो महिला, मधेसी, दलित अथवा जो छौँ हामीहरू भन्दा हामी पनि पार्टीगत राजनीतिले त विभाजितै छौँ भन्दाखेरि हाम्रो जब मुद्दा एक छ, एउटा सहकार्य किन कुनै न कुनै रूपमा हामी किन जोडिन सक्दैनौँ भन्ने कुरामा पनि त अलिकति गुनासो आउँछ नि।
विभाजित छौँ होइन, छौँ, तर अब त्यो पनि समस्या त हो एक किसिमले होइन। तर मुद्दामा त एक किसिमको सहमति जस्तै छ है मलाई चाहिँ कतिपय कुरामा। अब त्यो कतिपय व्यक्तिगत स्वार्थ होइन, अब व्यक्तिगत बुझाइको कारणले पनि खुलेर बोल्न नसक्ने कुराहरू त होलान् होइन। तर आम रूपमा अहिले पछिल्लो समयमा जसरी महिलाका मुद्दा, दलितको मुद्दामा, जनजातिहरूको, मार्जिनलाइजहरूको मुद्दामा चाहिँ ओपनली बोल्ने खालको एउटा माहौल चाहिँ बनेको छ कि त्यसले गर्दा त्यो बिस्तारै चिर्ने क्रम पनि जारी छ र त्यसलाई चिर्नै पर्छ।
हो, एकदम महत्त्वपूर्ण कुरा। आज हामी यो राज्य पुनर्संरचनामा हामीले पछाडि पारेको जात वर्ग समूहमध्ये दलित समुदाय र त्यसमा पनि महिलासँग जोडेर कुरा गर्ने हो भने हाम्रो अवस्था कहाँ छ, के हामीले के फरक भएको कुरा अनुभूति गर्न सकेका छौँ कि छैनौँ, एउटा न्याय र समानतामा उभिएको समाज हामीले अनुभूत गर्न पाएका छौँ कि छैनौँ भन्ने विषयमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व धनकुमारी सुनारसँग कुराकानी गरिरहेका छौँ। उहाँको यस क्षेत्रमा लामो योगदान छ, उहाँ लेखक पनि हुनुहुन्छ र अधिकारकर्मी पनि हुनुहुन्छ र राष्ट्रिय महिला आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ। अलिकति मैले राज्य संरचनासँग फेरि जोड्न खोजेँ, जस्तो तपाईँ त राष्ट्रिय महिला आयोगमा पहिला सदस्यका रूपमा बसी पनि सक्नुभयो र सक्रिय हुनुहुन्थ्यो। त्यो कार्यकालमा तपाईँले राम्रो एकदम कुना कुनामा नेपालका कुना कन्दरामा गएर काम गर्ने प्रयास पनि गरेको हामीले अनुभव गरेका नै थियौँ होइन।
धन्यवाद।
त्यो अब के गर्ने होला त? जस्तो अब यो देश छोडेर हामी कहीँ जान सक्दैनौँ, यी नेताहरू केही वर्ष बिहोर्नै पर्ने बाध्यता छ, जो माथि छन् ती छँदैछन् होइन, तिनलाई अब कता पठाउने र हामी कहाँ जाने भने जस्तो कुरा पनि छ। भन्दाखेरि कसरी यो परिवर्तनलाई अनुभूत गराउने? परिवर्तन त भएको छ, लिपिबद्ध रूपमा हुनु भनेको धेरै ठुलो क्रान्ति हो, त्यो पनि भएको छ। केही मान्छेहरू सकारात्मक पनि हुनुहुन्छ, त्यसले गर्दा सकारात्मक परिवर्तन पनि भएको छ भन्दा अब कसरी अगाडि बढ्ने होला त?
होइन, अब मलाई चाहिँ के लाग्छ भने हामीले यो समस्याको चाहिँ तपाईँको मुहान होइन लाई र समस्या मूल के हो भन्ने चुरो कुरा चाहिँ हामीले पत्ता लाउनुपर्छ होइन। मैले चाहिँ नि अब एउटा भनौँ न समाजवाद को चाहिँ स्थापना हुन्छ भनेरै होइन मैले चाहिँ नि अहिलेसम्म सङ्घर्ष गर्दै आएको छु र त्यो स्थापना गर्नको लागि म होइन अन्तिमसम्म पनि म लाग्ने कुरा छ होइन। भनिसके पछाडि यदि अब समाजवाद उत्तम व्यवस्था हो होइन, सबै मार्जिनलाइज्डहरूको, दलितहरूको, महिलाहरूको होइन उनीहरूको हकित चाहिँ सुनिश्चित हुन्छ भने त्यतातिर पनि हामीले जानुपर्ने हुन्छ।
एउटा सकारात्मक रूप त देखिन्छ, जस्तो अब स्थानीय तहमा पनि हामीले हेर्ने हो भने 40% महिलाहरूको सहभागिता छ होइन, माथि 33%को छ र संयोगवश जो चाहिँ नि उपाध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ नि न्यायिक समितिको अध्यक्ष हुने हैसियत राख्नुहुन्छ र धेरै किसिमका कुराहरू चाहिँ हामीले गर्न सक्ने सन्दर्भ त छ। तर समस्या के भयो भन्दाखेरि हिजोसम्म राज्य सत्तामा नभएका हामी महिला, दलित अथवा पछाडि पारेको समुदायलाई आरक्षण ल्याइ त दियो, तर सँगसँगै सशक्तिकरणको प्याकेज जानुपर्छ है भन्ने हामी सुरुदेखिको हाम्रो यो माग थियो।
एकदम त्यही हो।
त्यो अहिलेसम्म पनि नभएको हुनाले उहाँहरूले कसरी त्यो सञ्चालन गर्ने, कसरी न्याय दिने भन्ने कुरा चाहेर पनि गर्न नसकेको अवस्था त छ नि। त्यही भएर अहिले हामी स्थानीय तहमा कतिपय कुराहरू गाउँका ठुला बडा भनाउँदाहरूले कतिपय महिला हिंसा, दलितमाथि भएको हिंसाहरू, बलात्कार जन्य हिंसामा पनि मिलापत्र गरेर होइन कतिपय बिचरा भन्दा पनि हामीलाई अप्ठ्यारो लाग्छ कि आत्महत्या गर्नुपर्ने अवस्था छ, जबकि पुलिस प्रशासनसँग त्यो कुरा पुग्न पनि दिँदैन कि उहाँहरूले।
बलात्कार जन्य हिंसामा पनि मिलापत्र।
भन्दाखेरि यो जुन एउटा सचेतता र सशक्तिकरणको प्याकेजको कुरा महत्त्वपूर्ण हुन्छ आरक्षणसँग, त्यसमा तपाईँको के सुझाव छ?
त्यसमा अब तपाईँले भनेको जस्तै होइन, जस्तो महिलाहरूलाई त ल्यायो होइन, दलित समुदायहरूलाई ल्याइयो, ल्याइसके पछाडि उनीहरूलाई आवश्यक जुन खालको सशक्तिकरणको कुरा होइन, उनीहरूलाई चाहिने जुन प्राविधिक होइन कुराहरू होला, उनीहरूलाई चाहिने नलेज होइन, के अरे ज्ञान आर्जन गर्ने कुरा होला होइन, यो पाटोमा जस्तो राजनीतिक पार्टीहरूले जसले उनीहरूलाई त्यो भूमिकामा ल्यायो उनीहरूले भूमिका खेल्नु पर्थ्यो।
हो,
अर्को चाहिँ नि राज्यको पनि महत्त्वपूर्ण जिम्मेवारी छ होइन, राज्यले चाहिँ उनीहरूलाई भनौँ न सशक्तिकरण गर्ने कुराहरू गर्नु पर्थ्यो। तर प्र्याक्टिकलमा के छ भन्दाखेरि मैले त लामो समय फेरि यो स्थानीय तहमा भएका महिलाहरूलाई ट्रेनिङ पनि दिएँ बिचमा होइन।
हो, एकदमै हो,
भनिसकेपछि अब त्यहाँ कस्तो देखिन्छ भने व्यवहारमा चाहिँ फेरि उनीहरूलाई यति धेरै कन्फ्लिक्ट छ। हेर्नुहोस्, मेयरले होइन आफ्नो पावर एक्सर्साइज गर्न नपाएको भएर होइन, अब सोलो खालको होइन एकल खालको पावर एक्सर्साइज गर्न नपाएको महिलालाई उसले गन्दै गन्दैन, किनभने आरक्षणमा आएको छ भन्छ होइन। अर्को दलित महिलाहरूलाई तपाईँको माइन्युटमा सही नै गराउँदैन होइन, माइन्युटमा सही गर्न बोलाउँछ, उसलाई अरू कुनै गतिविधिमा भाग लिन दिँदैन होइन।
हो, हो,
भनिसके पछाडि यो खालको कुराहरू भयो। तपाईँले नै भन्नुभयो होइन, अहिले सप्तरीको भर्खरको घटना छ होइन, अब 55,000 रुपियाँमा सामूहिक बलात्कारका आरोपीहरूलाई चाहिँ नि छुटाइन्छ होइन, अनि त्यो महिलाले चाहिँ नि आत्महत्या गर्नुपर्छ होइन।
एकदमै आत्महत्या गर्नु पर्यो
त्यसै गरेर तपाईँको अस्ति भर्खर बुटोलकै केस, दलित महिला यो अङ्गिरा पासीको कुरा होइन, 13 वर्षको बालिकालाई होइन बलात्कारै भनौँ होइन, 25 वर्षको मान्छेसँगको जुन सम्बन्ध पछाडि उसलाई बलात्कारै हो नि त्यो, किनभने उसको कन्सेन्ट त ल्याएको छैन नि त, बलात्कारै मानिन्छ एक्ज्याक्टली होइन।
एकदमै। त्यो बलात्कार नै भनिन्छ, एकदम लिए पनि बलात्कार मानिन्छ 16 वर्षभन्दा मुनिको।
अनि त्यो पनि अध्यक्ष, वडा अध्यक्षकै नेतृत्वमा चाहिँ नि उसलाई मिलापत्र गरेर पठाइन्छ भनिसकेपछि। तर अब हामीले चाहिँ
कस्तो स्थानीय त कस्तो परिवर्तनमा चाहिँ अहिले हामी छौँ कि होइन?
छौँ दण्डहीनता त चरम बढ्यो नि त होइन।
एकदमै एकदमै।
दण्डहीनता अब किनभने नभए त्यो वडा अध्यक्षलाई र पछिल्लो जुन हामी घटना सुन्यौँ होइन सप्तरीको, त्यो दुइटैलाई उनीहरू पनि उनीहरूलाई कानुनी भागी हुनु पऱ्यो नि त, तर त्यो कुरा त भएन होइन, किन बुटोलकै केसमा पनि हुनुपर्छ भन्ने हो एकदम हो, सकेसकेको छैन, त्यतातिर तान्नुपर्छ होइन।
सप्तरीको उनीहरू पनि त कारवाहीको भागी हुनुपर्छ नि, एकदमै हुनुपर्छ हुनुपर्छ भन्छौँ हामी, अहिलेसम्म सबै कुरा सकिसकेको छैन होइन।
भनेपछि अब दण्डहीनता चरम भइसके पछाडि त्यहाँ राजनीतिकीकरण भइसके पछाडि चाहिँ अनि यो खालको महिलामाथि हुने हिंसा आम हो, दलितहरूमाथि हुने हिंसा आम हो भन्ने खालको मनोबलले चाहिँ नि शिर उठाउँदो रहेछ होइन।
एकदमै एकदमै
भनिसके पछाडि त्यो सबैको जड भनेको चाहिँ फेरि हाम्रो सिस्टमै हो, स्ट्रक्चरै हो होइन।
एकदमै एकदम महत्त्वपूर्ण कुरा छ कि एक त कस्तो हुन्छ भन्दा दलित र महिला भन्ने बित्तिकै शक्ति संरचनाबाट टाढा रहेका होइन, भोलि उनीमाथि कुनै अन्याय भइहाले पनि कहाँ गएर भन्ने, किनकि शक्ति र सत्तामा हुनेले नै फेरि त्यो अन्याय गरिरहेको हुन्छ र भोलि केही परिहाल्यो भने पनि जुन गाउँमा पञ्च भलादिमी अथवा जोसुकै बसेर त्यहाँ फैसला गर्ने अथवा निर्णय गर्ने ठाउँ हुन्छ, ती पनि फेरि शक्ति संरचनाका माथिल्लो तहका हुन्छन् कि भन्दाखेरि तिनलाई न्याय कसले दिने भन्ने विषय त एकदमै महत्त्वपूर्ण छ र यसमा एकदमै जोरदार हामी पनि आवाज उठाउन चाहन्छौँ।
हो, हुन्छ, हो,
र अब लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। महत्त्वपूर्ण कुरा त हामी गरि नै रहेछौँ होइन। जस्तो एउटा के भनिन्छ भन्दाखेरि यो मानव विकास सूचाङ्कमा जबसम्म त्यो समाजका हरेक तबका माथि उठेको देखिँदैन नि, देश विकसित भएको मानिँदैन। हाम्रो कुरा गर्ने हो भने त हामी त कम विकसित मुलुकमा पर्छौँ अझै होइन, विकास उन्मुखमा पनि छैनौँ हामी।
पर्छौँ एकदम।
त्यस कारणले गर्दाखेरि एउटा यो चिर्न त चिर्नै पर्छ, कहाँबाट चिर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र जबसम्म दलित महिला माथि उठ्दैन नि यो देशको विकास भएको सूचाङ्क चाहिँ कुनै हालतमा पनि मानिने सवाल नै छैन। त्यस कारणले गर्दाखेरि 1 2 3 भनेर हामी केही राज्य पक्षलाई कसैले त सुन्ला, कहिले त कसैले सुन्ला, कोही त हाम्रो यो टेलिभिजन हेर्दै गर्ने कोही एकजना दुईजना भए पनि जसले परिवर्तनलाई एउटा आत्मसात गर्न चाहनु होला। के छ तपाईँको सुझाव अथवा माग?
सत्ता नै त्यो खालको आइडियोलोजी बोकेको हुनु पर्यो, लैङ्गिक मैत्री हुनु पर्यो, दलित मैत्री हुनु पर्यो होइन। मूल कुरा चाहिँ त्यही नै हो होइन। त्यसबाहेक चाहिँ नि फेरि हामीले जो चाहिँ नि अब सामाजिक हिसाबले होइन, अब बौद्धिक हिसाबले पनि यो कुराहरूलाई विचार चाहिँ विमर्श एकदमै कम भएको छ होइन। मैले के पाउँछु भनेदेखि अब अरू धेरै कुराहरूमा हामी के अरे छलफल गरिरहेको हुन्छौँ, तर मार्जिनलाइज्ड होइन त्यो पनि एकदमै अझै बढी चाहिँ सीमान्तकृत अवस्थामा रहेको दलित महिलाहरूको बारेमा होइन, अनि अपाङ्गता भएका महिलाहरूको बारेमा, त्यसै गरेर जनजाति महिलाहरूको बारेमा होइन। अब महिला त महिलाको महिला होइन, तपाईँको यो जनसङ्ख्याको कुरा गर्दा पनि 31% खसारी महिलाहरू हुनुहुन्छ होइन, तर उहाँहरूको 80% चाहिँ नि पोलिसी मेकिङ लेभलमा उहाँहरूको सहभागिता छ होइन, हस्तक्षेप गर्ने ठाउँमा त्यही छ होइन, राजनीतिमा त्यही छ, संसदमा त्यही छ।
एकदमै महत्त्वपूर्ण।
भनिसकेपछि 70% महिलाहरू त यो ट्र्याकबाट बाहिर हुनुहुन्छ होइन, मूलधारबाट बाहिर हुनुहुन्छ।
तिनको बारेमा कसले सोच्ने?
कसले सोच्ने, कसले गर्ने होइन। अनि त्यो बहसलाई अगाडि बढाउनु पर्यो होइन। अनि अर्को चाहिँ नि अब संविधानले दिएका कतिपय कुराहरूलाई पनि लागू गर्ने कुरामा चाहिँ इमान्दार हुनुपर्छ होइन। होइन भनेदेखि अब हस्तक्षेप गर्ने त्यो हैसियत होइन, त्यो आन्दोलन सिङ्गो महिला आन्दोलनले पनि सोच्नु पर्यो होइन, त्यसै गरेर दलित आन्दोलनले पनि सोच्नु पर्यो र सबै भनौँ न बौद्धिक वर्ग होइन, अलिक सचेत जो नागरिकहरू छन् उनीहरूले आफ्नो ठाउँबाट कुराहरू उठाउनुपर्छ होइन, तब मात्रै हाम्रो चाहिँ एउटा उद्देश्य पुरा हुन्छ भन्ने मलाई लाग्छ।
जाँदा जाँदै एउटा कुरा जोड्नु मन लाग्यो, कस्तो भन्दाखेरि यहाँले उठाएका सन्दर्भहरू महत्त्वपूर्ण छन्। हामीले एउटा बौद्धिक रूपमा यसलाई विश्लेषण गर्दै अबको 15 वर्षपछिको नेपाल कस्तो हुने भनेर एउटा डिस्कोर्स लानु एकदमै जरुरी छ र अन्तिममा चेतनाको विकास भनेको महत्त्वपूर्ण कुरा हो। तर यो एउटा लामो बाटो हो। आज मान्छे मरिरहेछन्, आज अन्यायमा परिरहेछन् भने आजको के त सोल्युसन भन्ने कुरा गर्दै गर्दा कुनै न कुनै रूपमा राज्यले केही न केही त अगाडि ल्याएको छ, तर त्यो वर्गसम्म पुगेन भन्ने एउटा कुरा गर्दै गर्दा म एउटा सानो कुरा जोड्न चाहन्छु। जस्तो अहिले नेपालमा राष्ट्र ब्याङ्ककै सर्कुलर अनुसार हरेक महिलाले बिना धितो, कुनै पनि धितो नराखेर 15 लाख रुपियाँसम्म ऋण लिन पाउँछ र यतिसम्म छ कि त्यो लिएको ऋणको 6% ब्याज चाहिँ नेपाल सरकारले तिर्दिन्छ। त्यति मात्रै होइन कि त्यो उसले गर्न खोजेको व्यवसाय यदि डुब्छ भने अथवा त्यसको नराम्रो हुन्छ भने त्यसमा बिमाको व्यवस्था पनि सरकारले गरिदिएको छ, उसले बिमाको पैसा पनि तिर्दिन्छ। भन्दाखेरि यदि तपाईँ हामी जस्तो मान्छेले यो सूचनालाई व्यापक गरेर स्थानीय तहमा यो कुरालाई जोड दिएर त्यहाँ भएका दलित विपन्न वर्गका महिलाहरूलाई हाम्रै अगुवाईमा, त्यो स्थानीय तहको अगुवाईमा यदि त्यो 15 लाख बराबरको ऋण एउटा समूह नै बनाएर हामीले दिलाउन सक्छौँ, महिला त इमान्दार छन्, काम गर्छन्, हामीले देखेका छौँ भन्दाखेरि एउटा आर्थिक क्रान्तिको सुरुवात गऱ्यौँ भने चेतनाको विकास हुँदै गर्छ। आर्थिक क्रान्तिले त तत्काल उन्मुक्ति केही हदसम्म त दिन्छ नि भन्दाखेरि यो भइसकेका कुराहरूमा पनि सूचनाको पहुँच अलिकति समस्या छ कि, यस्तो किसिमले सोच्दाखेरि के हुन्छ होला?
अनि तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन। आर्थिक रूपमा जबसम्म मान्छे स्वतन्त्र हुँदैन त्यो मान्छे अरू काहीँ केही गर्न सक्दैन र ऊ कहिले पनि स्वतन्त्र हुँदैन, ऊ स्वाभिमानपूर्ण तरिकाले बाँच्नै सक्दैन होइन।
एकदमै
र अब आर्थिक पहुँचकै कुरा हेर्दाखेरि चाहिँ नि अहिले पनि नेपाली महिलाहरूले तपाईँको एकदम थोरै होइन, 19% मात्रै महिलाहरूको चाहिँ नि स्वामित्वमा के अरे आफ्नो सम्पत्ति भूमि छ,
भूमि छ अथवा त्यो पनि हामी पूर्ण स्वामित्व मान्दैनौँ, किन भन्दा त्यसमा पनि धेरै व्यवधानहरू छन्।
मान्दैन हो, व्यवधानहरू छ होइन। भनेपछि 19% मात्रै महिलाहरूको हातमा के अरे भूमि छ होइन, जबकि तपाईँको यहाँको 80% चाहिँ नि नेपालको होइन 80% महिलाहरू खेतीपाती गर्ने होइन, उनीहरू आर्जित, उनीहरू सबै काम उनीहरूले नै गर्छन्, 18 घन्टासम्म उनीहरू काम गर्छन्।
हो, एकदमै
भनिसके पछाडि सम्पत्तिमा स्वामित्व को कुरालाई पहिलो प्राथमिकतामा राख्ने कुरा एकदम महत्त्वपूर्ण छ होइन।
त्यो हुँदै गर्छ। तर यता त बिना धितो नै दिने भनेपछि त हामीले त जमिन पनि चाहिएन नि त, होइन?
त्यही त, जमिन चाहिएन, तर कस्तो भने त्यसलाई कसरी हामीले सिस्टमेटाइज गर्छौँ भन्ने कुरा हो नि त।
त्यो तपाईँ हाम्रो काम हो नि, होइन? त्यसको निम्ति त राज्य सत्ता छ नि भन्दा उनीहरूलाई थाहा छैन, हामीलाई थाहा छ भन्दा हामी मियो बन्न सक्छौँ कि भन्ने यो मेरो धेरैलाई आग्रह हो, तपाईँ मार्फत धेरैलाई आग्रह हो, होइन?
त्यही त, एकदम हो, एकदम एकदम त्यही त
स्थानीय तहले यो कुरालाई मात्र अगाडि बढाउँदै थियो कि उसको लगानी केही छैन, खालि एउटा बिचको मध्यस्थकर्ता भइदियो भने त्यो ठाउँको महिलाहरूको जीवनमा धेरै ठुलो परिवर्तन आउँछ।
हो,
हामीले यो कुराकानी गर्दै गर्दै सूचना पनि एउटा प्रवाह गरेका छौँ, होइन?
हो एकदम एकदम
र अन्तिममा जाँदा जाँदै एउटा मनको कुरा हुन्छ नि, के भन्न चाहनुहुन्छ?
हजुर।
होइन, मनको कुरा अब हामी सबै परिवर्तनकै लागि लडिराखेका छौँ होइन, र हामी थाक्नु हुँदैन होइन, हामी लागिराख्नुपर्छ, आफ्नो ठाउँबाट आवाज उठाइरहनुपर्छ। र अनि अब हामीले जुन खालका उत्पीडनहरू विभेदहरू भोग्यौँ होइन, त्यो पछिल्लो पुस्ताले भोग्न नपरोस् होइन, स्वतन्त्र खालको स्वाभिमान खालको जिन्दगी नेपालमा चाहिँ दलित होइन सबै महिला सबैले पाउने खालको वातावरण बनोस्। अनि अर्को चाहिँ नि अब यो सङ्घर्षको कार्यक्रममा मलाई आउन चाहिँ मन थियो होइन, सधैँभरि मैले यो कार्यक्रमलाई एक किसिमको भनौँ न माया गरिराखेको कार्यक्रम हो, बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद धनकुमारी सुनारज्यू, एकदम महत्त्वपूर्ण विचार अभिव्यक्तिको निम्ति। तपाईँ जस्तो सङ्घर्षशील व्यक्तित्वलाई जसले धरातलदेखि सङ्घर्ष गर्दै यहाँसम्म पुग्नु भएको छ र तपाईँको सङ्घर्षबाट पनि हामीले धेरै कुरा सिकेका छौँ र तपाईँ जस्तो व्यक्तिको विचार र समयको निम्ति हामी पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आजको कार्यक्रममा हामीले अत्यन्तै महत्त्वपूर्ण सवाल यो देशको पुनर्संरचनामा को कहाँ छन् भन्ने विषयमा आज हामीले चर्चा गर्ने प्रयास गऱ्यौँ र त्यसमा पनि हाम्रो केन्द्र रह्यो दलित महिलाको सवाल। निश्चय पनि यदि हामीले मानव विकास सूचाङ्कको कुरा गर्ने हो भने हामी दावाका साथ भन्न सक्छौँ यो देश तबसम्म सभ्य हुन सक्दैन र तबसम्म आधुनिक हुन सक्दैन जबसम्म दलित महिलाको हरेक विकासका सूचाङ्कमा ग्राफ माथि बढ्दैन। यो कुरामा हाम्रो दाबी नै हो। यसका साथै अब हामीले फरक ढङ्गले राज्य पुनर्संरचनाका कुरा सोच्नुपर्छ, जसमा संरचनागत परिवर्तनमा समावेशिता त पक्कै पनि हो, तर हाम्रो सोचमा समावेशिता अथवा सोचमा समानता सबैभन्दा पहिला शर्त हो। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि पनि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।